ल आजको दिन चाहिँ यस्तो भइरहेको छ है, हावा एउटा चलेको छैन। ल हाम्रो चियाबारी, मालुटार चियाबारी यो चाहिँ है। यहाँ पर चाहिँ पत्ती टिप्दैछ है यहाँनिर। यो चाहिँ पुरानो ट्याङ्की, यसमा चाहिँ तपाईँको पहिला सिस्नु थुप्रै कुरोहरू कुहाएर त्यो जुन झोल हुन्छ होइन, त्यो झोल चाहिँ यसरी चियाबारीमा दबाईको रूपमा प्रयोग गर्थ्यो नि त। अहिले चाहिँ अब त्यस्तो गर्न छोडेको छ है। आम्मामा, मैले त छाता कहाँ छोडेँ छोडेँ म
कहिले चाहिँ
हिजो
ड्युटीबाट आउँदाखेरि डढी भएछ त है।
गल्ती होइन, जन्म भए पनि रातो छाता ओढेर ह्यान्सी पुरा
त्यो लानु पनि सेतो टी सर्टमा है।
सेतो सिटो उयसमा जस्तो देखिरहेको छ तिमीलाई त। ना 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 भनेर नाच्ने क्या जितेन्द्र। यहाँ चाहिँ पत्ती टिप्दो रहेछ नि त, तलनिर देख्नुहुँदैछ तपाईँहरूले। अहिले चाहिँ म दोकान डाँडा आइपुगेको छु है। यो चाहिँ एउटा बर छ नि त। यहाँ चाहिँ अहिले झुसुले पुरा पात खान आएको छ क्या, यस्तो पुरा झार्दैछ सानो सानो दाना। यहाँ दोकानमा यस्तो बिक्न झुसुले छ, यस्तो खालको यहाँ मात्रै यहाँ छ। आँगनभरि होइन। यहाँ दोकानमा हेर्दा नि हेर्नु न कालो कति चाहिँ होला यहाँ हेर्नु त। पानी परेको जस्तो चटाक चुटुक चटाक चुटुक गरिबस्छ। के बिक्ने के भएको होला खास चाहिँ है। यहाँ भुइँतिर पनि उतातिर कम्ती छैन। के भएको यस्तो? हे भगवान्, यो बिरालोहरूले खाँदैछ क्या। त्यहाँ त यत्रो बिक्न झुसुले। आमा उतापट्टि पुरै रहेछ। भगवान्, म त यहाँ माथि जङ्गलमा छु नि त। पानी एकदम कम्ती छ है। यो पानीलाई चाहिँ अब यहाँबाट खनेर होइन, यो यस्तो सुक्खा छ नि, यहाँबाट लानुपर्छ है। आइया, पानी कम्ती छ, यहाँबाट चाहिँ यस्तो खनेर यहाँबाट चाहिँ यो ओह्रालै ओह्रालो लानुपर्छ तल। त्यस्तै छ है। पसिना पसिना भइरहेको छु है। अब चाहिँ घर फर्किँदैछु। पानीको अलिक समस्या भइरहेछ नि, 2-3 दिन लगातार घाम लागेकोले गर्दा अलिकति तपाईँको छिट्टो सुकिहाल्छ है। त्यही भएर अलिकति दुःख हुँदैछ पानीको, र पनि अब त्यस्तो खाँचो चाहिँ होइन। ल अहिले चाहिँ ट्याङ्की भरिरहेको रहेछ है, ओभरफ्लो। दोकान डाँडा आइपुगेँ। आजको मौसम चाहिँ धुम्म भइरहेछ, अलिक शीतलै छ, तर पुरा गुम्सिरहेछ क्या। के बाँदरले लगिदियो अरे? ओहो हजुर, ए अब बर्बाद, बाँदरको रगरगी। शनिमा के भयो अरे? ओ शनिमा के भयो अरे? ओहो, अब खाना त खायो खायो, टिप त्यो उयो चाहिँ खोइ। एहे बर्बाद।
बर्बाद।
के खान्छ बिचराहरू हेर, भोकले मर्छ नि हौ।
बाँदरको रगरगीले गर्दा चाहिँ बिचराहरूको खाना खाइदिएछ नि त। अब 12 बजी छुट्टी पाएर खानुपर्ने छैन, बोलाएको थिएँ है खाना खानु लागिलाई, आउनुहोस् न हाम्रोमा खाएर जानुहोस् भनेको थिएँ, आउँछु त भन्दै थिएँ। उहाँहरूको घर चाहिँ फेरि टाढो छ नि त, माथि छ, त्यही भएर असुविधा हुन्छ। डाकबुङ्ला हो यहाँदेखि, अब यहाँ माथिनिर हो, त्यही भएर खाना खानु बोलाएको थिएँ, सायद आउनुहुन्छ कि। सानो सानो सदस्यहरू, हाम्रो सानो सानो सदस्यहरू, ए हाम्रो सानो सानो भुँडी पुतुलुस्स पारेर बसिरहेछ। यता हेर है, यता हेर तिमी। बाबाले चाहिँ मकैको भात खान्छ नि त, मकै र चामल मिसाएको। अब चाहिँ खाना खान आँटेको, म पनि भोक लाग्यो होइन। यो बोल्दैन त, अँध्यारोमा त सानो कालो देख्यो नि, मान्छे कालो हो कि खतरा हुने।
कालो त छु त अन्त।
यता हेर, यता हेर न। काली काली है तो क्या हुआ दिलवाली है।
त्यस्तो काली छु र म।
कालो त छ त। अब चाहिँ घर आइसकेको छु है। आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। नमस्कार यता है।